पुष्पकमल दाहालले भोलि विश्वासको मत लिँदै। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताले के भने? सत्ता गठबन्धन दलको वितरणमुखी न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा चुनौती, पुनर्बहाली र सुविधा पाएपछि द्वन्द्व पीडित शिक्षकको मुहारमा देखिएको खुसी, राहदानी विभागले बिग्रिएको सर्भर बनाए पनि सेवाग्राहीका गुनासा कम भएनन्, तातोपानी नाका पूर्ण सञ्चालनमा चीनको आनाकानी, अन्तर्राष्ट्रियमा मेक्सिकोमा उत्तर अमेरिकी नेताहरूको जमघट र खेलकुदमा राष्ट्रिय एनबिए क्लब भलिबल प्रतियोगिताको अपडेट।
नमस्कार, अब मुख्य समाचार। संसद् सुरु भएको पहिलो दिनमै नेताहरुले गरे अस्थिरताको चर्चा। प्रधानमन्त्री भन्छन् संसद् परीक्षा केन्द्र, अत्यावश्यक धेरै कानुन तत्काल बनाउने दबाब। थप दुई प्रदेशमा मुख्यमन्त्री नियुक्त, बागमतीमा जमकट्टेल र गण्डकीमा अधिकारी, मधेसमा जसपाका यादव मुख्यमन्त्री बन्ने निश्चित। राष्ट्र बैंकले दिने छुटको म्याद गुज्रिने लाग्दा बैंकहरुमा गाभिने लहर। एक दशकमा २४७ वित्तीय संस्था गाभिए, ठूला आयोजनामा लगानी गर्न सहज। उत्तर अमेरिकी नेताहरुको शिखर बैठकका लागि राष्ट्रपति बाइडेन मेक्सिकोमा, सीमामा कडाई गरेर अवैध आप्रवासी र लागु औषध ओसार पसार रोक्ने एजेण्डा। र काठमाडौं नाइट्सलाई ९९ रनले पराजित गर्दै विराटनगर सुपर किंग्स टी-ट्वेन्टी लिगको क्वालिफायर्समा फाइनल प्रवेशका लागि भोलि जनकपुर रोयलसँग खेल्ने। संघीय संसदको अधिवेशन आजदेखि सुरु भएको छ। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनपछि पहिलो पटक संसद बैठक बसेको हो। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै दलका शीर्ष नेताहरूले वर्तमान संसद परीक्षाको केन्द्र रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले सशर्त रूपमा सांसद चयन गरेर पठाएको बताएका छन्। उनले यो संसदबाट जनताले असाधारण अपेक्षा गरेको भन्दै विकास र समृद्धिको यात्रामा लाग्न आह्वान गरे। प्रधानमन्त्री दाहालले आफ्नो पुरै कार्यकाल सुशासन र समृद्धिमा केन्द्रित हुने भन्दै विभेद र बहिष्करणलाई अस्वीकार गरे मात्र राष्ट्रिय एकता बलियो हुने बताए। उनले सदनलाई सहमतिको थलो बनाउन आह्वान गरे।
हामी प्रतिक्रिया होइन, क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ। त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ।
बैठकमा नेपाली कंग्रेसका सभापति तथा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले राज्यका सम्पूर्ण निकायलाई संविधान, कानून र नैतिक आचरणमा चल्न आह्वान गरे। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्नु सबैको साझा लक्ष्य रहेको उल्लेख गरे।
यसको सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार र काम कारबाही नेपाल र नेपाली जनताको बृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै मान्य साथीहरूमा हार्दिक अपिल गर्न चाहन्छु, प्रतिनिधि सभाको यो कार्यकाल संविधानको सुरक्षा, कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्। हामी सबै यसमा सफल हुन सकौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय खेलमा सरकार गठन र विघटनमा भन्दा मुलुकमा राजनैतिक स्थायित्वका लागि काम गर्नुपर्नेमा जोड दिए।
व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ।
नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा पनि ओलीले अघिल्लो पटक आफूले गरेको प्रतिनिधि सभा विघटन जायज नै भएको जिकिर गरे। प्रतिनिधि सभामा पहिलो पटक प्रवेश गरेका दलहरूले नागरिकलाई निराश नपार्ने गरी संसदमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका अध्यक्षहरूले जनताले नयाँ पार्टीहरूलाई गरेको विश्वास परिवर्तनको आकांक्षा भएकाले त्यसलाई सकारात्मक रूपमा प्रयोग गरिने पनि विश्वास दिलाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली जनताले आफूहरूलाई दिएको मत निराशाको नभएर नेपाली जनताले दिएको आशाको मत भएको बताए। पुराना पार्टीहरूलाई सच्चिन र आफूहरूलाई नमात्तिने गरी मत दिएको उल्लेख गर्दै उनले जनतामा एउटा उत्साह सृजना गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाए।
म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले मुलुकको अखण्डताप्रति आफू प्रतिबद्ध रहेको जनाउँदै संघीयतालाई थप बलियो बनाउनु पर्ने धारणा राखे। नयाँ दलहरू लोकतान्त्रिक व्यवस्थाकै कारण संसदमा पुगेकाले यसलाई सुदृढ बनाउन जनमत पार्टी सदैव लाग्ने उनले बताए।
धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छ। त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ, पहल गर्नेछ र त्यसमा आफ्नो योगदान दिइराख्नेछ। र हामीका लोकतान्त्रिक व्यवस्था मात्रै छैन, हामीका बहुदलीय लोकतन्त्र छ र त्यही आधारमा आज नयाँ पार्टीहरू यहाँ आउन पनि पाएका छन्।
नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भने टीकापुर घटनाको छानबिनका लागि गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरिन्। राजनीतिक मुद्दालाई फौजदारी भन्दै रेशम चौधरीलाई जेलमा राखिएको प्रति उनले आपत्ति जनाइन्।
रेशम चौधरीलाई किन मुद्दा लगाइयो? काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठूला राजनैतिक दलको कार्यकर्ता नभएकै कारण छुट्टा मुद्दा लगाइयो र मलाई लाग्छ थारू भएकै कारण रेशम चौधरी लगायतका आज कारागारमा हुनुभएका सम्पूर्ण राजबन्दीहरूलाई मुद्दा लगाएर यो राज्यले 5 वर्षदेखि थुनेर राखेको छ। सभाध्यक्ष महोदय, रेशम चौधरीले अनि निर्दोष थारूहरूले के मागेको थियो र हामी यो देशका भूमिपुत्र हौँ, हामीलाई पनि थारू हुनुको परिचय देऊ भनेका होइनन् र?
दलहरूलाई अहिले जनताले दिएको मत मिलेर काम गर्ने गरी आएकोमा उनीहरूले जोड दिए।
भएका जुम्लामा मान्छे मरेनन् र सुर्खेतमा मान्छे मरेनन् र?
वर्तमान संसदको अङ्कगणित अप्ठ्यारो खालको छ, त्यही कारण यो संसदको यात्रा सहज छैन। तर गर्नै पर्ने कामको सूची भने लामो छ। प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा शीर्ष नेताहरूले दिएका अभिव्यक्तिले पनि त्यसको छनक दिइसकेको छ। 12वटा दलको प्रतिनिधित्व रहेको प्रतिनिधि सभामा एकले अर्कोलाई चिर्याएर नभई मिलेर जानुपर्ने देखिन्छ। अघिल्लो 5 वर्षमा देखिएको उतार चढावपूर्ण वातावरण स्मरण गर्दै यही अधिवेशनदेखि नै कानून निर्माणलाई केन्द्रमा राख्नुपर्नेछ।
2072 सालमा नयाँ संविधान जारी भएपछि यो दोस्रो प्रतिनिधि सभा हो। सधैँ सत्ताको केन्द्रमा रहने संसदमा यसपटक पनि अस्थिरताको जोखिम कायमै छ। केन्द्रीय समीकरण परिवर्तन हुने बित्तिकै प्रदेशसम्ममा असर पर्न जान्छ। अघिल्लो कार्यकालमा पनि यस्तो समस्या भोगेकै हो। तर त्यसो भयो भन्दैमा यसपटक जनप्रतिनिधिहरू उम्कन पाउने छैनन्, किनकि अघिल्लो प्रतिनिधि सभाले पूरा गर्न नसकेका संविधान कार्यान्वयनसँग सम्बन्धित कानुन बनाउने कामलाई जति सक्दो चाँडो गर्नुपर्नेछ। नागरिकता सम्बन्धी ऐन संशोधन नहुँदा संविधानले व्यवस्था गरेको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयन भएको छैन। अघिल्लो 5 वर्षसम्म संसदभित्रै अल्झिएको र अन्तिममा राष्ट्रपतिले रोकेको यो विधेयक पारित गर्न सर्वदलीय सहमति चाहिन्छ। नागरिकता जस्तै पेचिलो बनेर बसेको सङ्घीय निजामती ऐनलाई पनि चाँडै टुङ्गो लगाउनु पर्नेछ। सङ्घले कानुन नबनाइदिँदा तल्लो तहका कर्मचारी व्यवस्थापनको पाटो अलमलमा छ। प्रदेश सरकारले दोस्रो कार्यकाल सुरु गरिसक्दा पनि प्रहरी समायोजन सम्बन्धी कानुन नै बनेको छैन। अर्कोतर्फ अघिल्लो संसदले तत्कालीन प्रधान न्यायाधीशमाथि लगाएको महाअभियोगकै विषयलाई पनि यही अधिवेशनले टुङ्गो लगाउनु पर्ने हुन्छ।
सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको बीचको कतिपय ऐन कानुनहरू बनाएर काम गर्न नसक्दाखेरि अन्यलताहरू छन्। त्यसलाई पहिलो प्राथमिकतामा राखेर यहाँ प्रस्तावमा आएका ऐन कानुन र नियमहरूलाई छिटो अगाडि बढाउनेमा मेरो आफ्नो सक्रिय भूमिका हुन्छ।
नागरिकता विधेयकलाई फेरि नयाँ सन्दर्भमा अगाडि बढाउनु छ। निजामती ऐनको विधेयक छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। शिक्षा ऐन चाहिँ आएको छैन, त्यो अत्यन्तै जरुरी छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। सङ्घीय प्रहरीसँग सम्बन्धित ऐनहरू छन्, त्यसलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिनसँग सम्बन्धित विधेयकहरू पनि यो संसदमा बाँकी छन्। त्यसैले यी अति जरुरी कुरालाई अब छिटै मलाई लाग्छ कि यही संसदको यही सेसनबाट नै टुङ्ग्याउनु पर्छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा धेरैवटा विधेयकहरू थाँती छ, शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याउनु पर्ने नै छ। यी सबै प्रवृत्तिहरूलाई अधिकतम लचिलो भएर नेतृत्व गरेर जानुपर्ने स्थिति नै देखिन्छ।
संसदका अगाडि काम त धेरै छन्, तर परिस्थिति फरक छ। संसदको पहिलो दल प्रमुख प्रतिपक्षीको भूमिकामा छ भने तेस्रो स्थानको माओवादी केन्द्र सरकारको नेतृत्व गरिरहेको छ। धेरै दलको समर्थनमा प्रधानमन्त्री बनेका दाहाललाई सबैको चित्त बुझाएर अगाडि बढ्न निकै चुनौती छ। त्यसको असर सदनमा पनि पर्न जान्छ।
सबै विषयहरूलाई एउटा राष्ट्रिय सहमतिको आधारमा र शान्ति प्रक्रिया जुन अधुरो छ, लामो समय भयो, यी सबै विषयहरू विगतका थाती राखिएका विषयहरू संसदबाट हुने कामहरू सबै यो संसदले गर्छ भन्ने मलाई विश्वास छ।
प्रतिनिधि सभा विघटन र तत्कालीन नेकपाको फुटपछि छुट्टिएका शक्ति अहिले एक ठाउँमा उभिएका छन्। अघिल्ला राजनैतिक घटनाक्रमलाई हेर्ने दृष्टिकोण पनि उनीहरूका बीचमा फरक छन्। यो अवस्थामा सदनभित्रको सन्तुलन कायम गर्न र काम गर्ने सहज वातावरण बनाउन सबै दलले राष्ट्रिय स्वार्थलाई मात्रै केन्द्रमा राख्नुपर्ने देखिन्छ। तर नेपालका राजनीतिक दलहरूमा यो संस्कार यति चाँडै विकास होला भन्ने आधार भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
सामान्यतः संसदको अधिवेशन वर्षको दुई पटक बस्छ। हिउँदे अधिवेशनमा कानुन निर्माणको काम हुन्छ भने बर्खे अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ। अहिलेको अधिवेशनको मुख्य काम कानुन बनाउनु हो। त्यसका साथै संसदभित्र जनजीविकासँग सम्बन्धित विषयमा समेत सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँछन्। त्यति मात्र होइन, सांसदहरूले संसदीय समितिमा निर्वाह गर्ने भूमिका पनि फरक छ। संसदीय प्रक्रिया र सांसदहरूको भूमिका कस्तो हुन्छ त?
सोमबारदेखि संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छ। प्रतिनिधि सभातर्फको भने सोमबारको बैठक पहिलो बैठक हो। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। विधेयक अधिवेशनमै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पनि लिँदैछन्। संसदको अधिवेशन सुरु भएसँगै त्यसको प्रभावकारिता कस्तो हुन्छ आम चासो छ। आखिर के हुन्छ त सांसदको भूमिका संसदमा? सांसदका लागि बोल्ने शून्य र विशेष समय छुट्याइएको हुन्छ। प्राय 1 मिनेट मात्रै निर्धारण गरिने शून्य समयमा सांसदहरूले तत्कालै उठाउनु पर्ने विषयहरूलाई सम्बन्धित निकायको ध्यान आकर्षण गर्छन्। सांसदहरूले विशेष समयमा पनि आफ्नो भनाइ राख्न पाउँछन्। त्यसका लागि दलले सांसद र उसका लागि समय निर्धारण गर्ने काम गर्छन्। अत्यन्तै जरुरी महत्त्वका विषय रहेछ भने सुरुमै टेबलमा ढ्याप ढ्याप गरेर समेत समय लिने चलन छ। यो त सांसदहरूले सदनमा आफ्नो आवाज उठाउनका लागि हो। त्यसबाहेक सार्वजनिक महत्त्वका प्रस्तावदेखि गैर सरकारी विधेयक दर्तासम्मको काम सांसदहरूले गर्न सक्छन्। सदनमा जस्तै संसदीय समितिमा पनि सरकारलाई खबरदारी गर्ने सांसदहरूको भूमिका त्यति नै महत्त्वपूर्ण हुन्छ। संसदीय छानबिन समितिमा रहेर पनि उनीहरूले काम गर्न सक्छन्। यसरी सांसदहरूले कानुन निर्माण सँगसँगै जनचासोको विषय उठान गर्छन्। यति धेरै जिम्मेवारी बोकेका सांसदहरूलाई अभ्यस्त बनाउन संसद सचिवालयले के गरेको छ त?
सङ्घीय संसद सचिवालयले नयाँ लगायत सम्पूर्ण निर्वाचित सदस्यहरूको लागि अभिमुखीकरण कार्यक्रमको लागि तयारी गर्दैछ।
नयाँ सांसदहरूलाई संसदीय प्रक्रिया सिक्न केही समय लाग्नु स्वाभाविक हो, तर दोहोरिँदै आएकाहरू पनि गम्भीरतापूर्वक आफ्नो काममा लागेको पाइँदैन। संसद प्रभावकारी हुन नसक्नुको एउटा कारण त्यो पनि हो।
अहिलेकै पार्लियामेन्टमा मेरो अपेक्षा चाहिँ सरकारले तुरन्त शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, नागरिकताको, यसै गरी निजामती सेवा सम्बन्धी लगायतका दर्जनौँ कानुनहरू तत्काल यसले संसदमा ल्याओस्। हामी सबै बस्छौँ, छलफल गर्छौँ र यही अहिलेको संसदहरू पारित गर्छौँ।
कार्यक्रमहरू पुरा गर्नको लागि नीति नियमहरू कता कता अपुग रहेछन्, त्यसका सम्बन्धमा हामी भूमिका खेल्नेछौँ।
त्यहाँको वस्तुस्थिति कुन प्रकारको, त्यहाँको त्यो बेलाको अन्तर्विरोध कस्तो खालको हुन्छ, त्यसको आधारमा निर्माण गर्ने कुरो हुन्छ।
त्यसो त सांसदहरूको अर्को महत्त्वपूर्ण भूमिका संसदीय सुनवाई पनि हो। प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशदेखि संवैधानिक आयोगका पदाधिकारीसम्म नियुक्तिका लागि सुनवाई जिम्मेवार सांसदहरूको छ, जसको अर्थ कुनै पनि गलत व्यक्ति त्यस्तो महत्त्वपूर्ण निकायमा जान रोक लगाउनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा अञ्जना लामिछाने र विकास आचार्य, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका दाहालले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यही अनुसार उनले भोलि नै विश्वासको मत लिन लागेका हुन्। उनले सबै दलबाट आफूहरूलाई सहयोग प्राप्त हुने बताएका छन्। नयाँ बानेश्वरमा आज बसेको प्रतिनिधि सभाको पहिलो बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री दाहालले सबै दलबाट आफूलाई सहयोग हुने बताए।
विश्वासको मत प्राप्त गर्ने कुरामा म विश्वस्त मात्र होइन, सिँगै हाउस विश्वासको मतमा उभिन्छ भन्ने मेरो विश्वास छ।
सत्ता गठबन्धन दल जसपाले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। तर सरकारमा सहभागिताका विषयमा पार्टीभित्र छलफल नभएको नेताहरूले जनाएका छन्।
सरकारलाई चाहिँ भोलि विश्वासको मत दिने निर्णय गरेका छौँ। त्यसपछि मात्रै अरू कुराहरूको चाहिँ नि बारेमा छलफल हुन्छ।
नेपाली काङ्ग्रेसले भने विपक्षीमा बसेर प्रभावकारी भूमिका निर्वाह गर्ने बताएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा भने भोलि बिहान दलको बैठक बसेर निर्णय लिने काङ्ग्रेसले जनाएको छ।
प्रतिपक्षमा बसेर प्रभावकारी भूमिका कसरी अदा गर्न सकिन्छ हाम्रा बीचमा छलफल गरेर अगाडि बढ्ने हो। त्यसैले सहमतिको सरकार निर्माण गर्ने, त्यसका निम्ति सबैले चाहिँ यो गठबन्धनलाई भोट दिने भन्ने हुँदैन, प्रतिपक्षलाई बलियो बनाउने गरी अगाडि जानुपर्छ।
त्यसैगरी एकीकृत समाजवादी पार्टीले समेत दाहाललाई विश्वासको मत दिने नदिने बारेमा निर्णय गरेको छैन। पार्टी अध्यक्ष माधव कुमार नेपालले भोलि बिहान बस्ने दलको बैठकले निर्णय लिने जानकारी दिएका छन्। सत्ता गठबन्धन बीच केन्द्रमा सहमति भएपछि सातै प्रदेशमा सरकार गठन सुरु भएको छ। प्रदेश 1 र गण्डकी प्रदेशको मुख्यमन्त्रीमा क्रमशः हिक्मत कुमार कार्की र खगराज अधिकारीले आज शपथ लिएका छन्। बागमती प्रदेशमा भने माओवादी केन्द्रका शालिग्राम जमकटेल मुख्यमन्त्री नियुक्त भएका छन्। प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्की र 3 जना बिना विभागीय मन्त्रीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष आज पद तथा गोपनीयताको शपथ लिए। माओवादी केन्द्र, राप्रपा र जसपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त एमाले संसदीय दलका नेता कार्कीसहित बिना विभागीय मन्त्रीहरू तिलकुमार मेन्याङ्बो, भक्तिप्रसाद सिटौला र निर्मला लिम्बूले शपथ लिएका हुन्। उता गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले पनि आजै पद तथा गोपनीयताको शपथ लिए। प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट मुख्यमन्त्री अधिकारी सहित 3 मन्त्रीले शपथ लिए। प्रदेश प्रमुख गुरुङको निवासमा मुख्यमन्त्री अधिकारीसँगै एमालेकी सीता सुन्दास, माओवादी केन्द्रका हरिबहादुर चुमान र राप्रपाका पञ्चराम गुरुङले शपथ लिएका हुन्। 60 सदस्यीय प्रदेश सभामा अधिकारीलाई 33 सांसदको समर्थन छ। खगराज एमाले अध्यक्ष केपी ओलीका विश्वासपात्र मानिन्छन्। विद्यार्थी राजनीतिबाटै उदाएका अधिकारी छैटौं पटक संसदीय निर्वाचनमा लडिसकेका छन्। यसअघि दुई पटक संघीय सरकारको मन्त्री भइसकेका अधिकारी यसपटक प्रदेश सांसद भएका हुन्। यता बागमती प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रका शालिग्राम जमकटेल नियुक्त भएका छन्। जमकटेललाई एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13, समाजवादीका 7 र हाम्रो नेपाली पार्टीको 2 सहित 70 सांसदको समर्थन छ। जमकटेल धादिङबाट प्रदेश सभामा निर्वाचित भएका हुन्। केन्द्रीय सत्ता समीकरणले बागमतीको मुख्यमन्त्रीमा आलोपालो गर्ने सहमति गरे अनुसार पहिलो कार्यकालका लागि माओवादीका जमकटेल मुख्यमन्त्री बनेका हुन्। उनको भोलि शपथ हुनेछ। जनता समाजवादी पार्टी मधेस प्रदेश संसदीय दलको नेतामा सरोज कुमार यादव सर्वसम्मत भएका छन्। करिब एक सातादेखि जसपाको संसदीय दलको नेता छान्न प्रक्रिया थालिएको थियो। संसदीय दलको नेता छान्न चुनाव नै गराउने तयारी भए पनि यादवलाई आज सर्वसम्मत चयन गरिएको हो। जसपाको संसदीय दलका नेताका लागि हालका मुख्यमन्त्री लालबाबु राउत, राम अशिष यादव र सरोज यादव प्रतिस्पर्धामा थिए। राम अशिषले सरोजलाई समर्थन गरेपछि मुख्यमन्त्री राउत पछि हटेका हुन्। मधेस प्रदेशका पूर्व सभामुख समेत रहेका यादव संसदीय दलको नेता चयन भएपछि पहिलो कार्यकाल मुख्यमन्त्री बन्ने भएका छन्। 12-1 को 2बाट दोस्रो पटक प्रदेश सभामा निर्वाचित यादवले मुख्यमन्त्री लालबाबु राउतलाई प्रतिस्थापन गर्नेछन्।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ। सांसदबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
जनताको आवाज।
सरकारको स्थिरता, समृद्धि, सुशासन र राज्यको कानुनी राज्यको अनुभूति।
महिलाहरूको हितमा काम गर्नु पर्यो, महिलाहरूलाई सुरक्षित राख्ने एउटा वातावरण बनाउनु पर्यो।
नेपालमा भएको जुन बेरोजगारीको समस्या छ यो अन्त्य गर्न पहल गर्नु पर्यो।
हिंसा सम्बन्धीका धेरै महिलामाथि पुरुषमाथि हुने अनि यिनीहरूलाई न्याय नदिने अहिलेसम्मका कति धेरै घटनाहरू घट्यान्, यिनी घटनातिर पनि उहाँहरूको ध्यान गएर नियम कानुनलाई अलि परिवर्तन गरेर न्यायसम्म पुगाउनु पर्यो।
रोड अहिले पनि सुचारू हुन सकिरहेको छैन, पिच हुन सकिरहेको छैन। यसमा चाहिँ विशेष पहल गर्नुहुनेछ भन्ने आशा गरेको छु।
साना उमेरका केटाकेटीहरूले विभिन्न अवैध काम गरिरहेका छन्, त्यसको लागि सीमा सुरक्षा अलि कडा अलि बलियो।
देश र जनताको हितमा राम्रो काम गरून्।
अहिले चाहिँ अब यो नीति नियम चाहिँ एकदम प्रभावकारी नीति नियम, राम्रो नीति नियम बनाउनु पर्यो।
बाटोघाटो बनाउने यस्तो टालटुल गर्ने काम सांसदले गर्ने होइन। सांसदको काम भनेको नीति नियम बनाएर देशलाई समृद्ध बनाउनको लागि चाहिँ काम गर्नुपर्छ।
आफ्नो मान्छेलाई पठाएको कारणले उनीहरूले यिनीहरूले केही बुझेका छैनन्, यिनीहरूले केही गर्न पनि सक्दैनन् यिनीहरूले। अब
जो चयन भएर आउनु भएको छ नि उहाँहरूले चाहिँ टुरिज्म रिलेटेड नयाँ केही अब युथहरूलाई इम्पावर गर्ने केही नीतिहरू चाहिँ लिएर आउनुहुन्छ भन्ने आशा छ।
देशमा मौलाएको भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निमित्त सांसदहरूले यस्तो खालको चाहिँ नि कडा कानुन ल्याउनु पर्यो। त्यो कानुन चाहिँ तलदेखि माथिसम्म लागू होस्।
दीर्घकालीन विकासको खाका र संविधानको पूर्ण कार्यान्वयन।
समय सापेक्ष राम्रो जनतामा शान्ति सुरक्षा सुशासन झल्काउने खालको नीति नियम कानुन निर्माणमा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ।
आफ्नो आफ्नो स्वार्थमा नबसेर देशको हितमा काम गरोस्।
एउटै सरकारले 5 वर्ष चलोस्, मध्यवर्ती चुनावमा नजाओस् र देशमा शान्ति सुरक्षा कायम रहोस्।
उद्योग धन्दाहरू फस्टाउनु पर्यो, त्यसको लागि उचित नीति तथा कार्यक्रमहरू सरकारले बनाओस्।
सत्ता गठबन्धन दलले वितरणमुखी न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। साझा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा भारतीय पक्षबाट भएको अतिक्रमित भूभाग फिर्ता ल्याउन प्रभावकारी भूमिका निर्वाह गर्ने उल्लेख छ। उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएको साझा कार्यक्रममा 60 वर्ष उमेर माथिकालाई उपचार खर्च उपलब्ध गराउने भनिएको छ। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री दाहालले सबै दलका घोषणापत्रको मर्मअनुसार कार्यक्रम बनाइएको र एक महिनाभित्र कार्यान्वयनमा लैजाने बताए।
नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने हामीले सबै मन्त्रालयलाई एक महिनाभित्र कार्ययोजना बनाएर ठोस रूपमा जाने कुरा पनि त्यहाँ गरेका छौँ।
साझा न्यूनतम कार्यक्रमलाई नीति तथा कार्यक्रम र बजेटमा समावेश गरी कार्यान्वयनमा लैजाने भनिएको छ। साझा कार्यक्रममा 2 वर्षमा सबैलाई साक्षर बनाउने, शिक्षाको गुणस्तरमा सुधार गर्ने, स्वास्थ्य नेपाल निरोगी नेपाल लागू गर्ने जस्ता कार्यक्रम समावेश छन्। त्यस्तै सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन सार्वजनिक निकायमा टाइम कार्ड लागू गरिनेछ भने सार्वजनिक निजी साझेदारी गरी बन्द रहेका उद्योग सञ्चालनमा ल्याउने उल्लेख छ। न्यूनतम कार्यक्रममा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। पूर्वाधारको क्षेत्रमा सञ्चालित अधुरा आयोजना कार्यान्वयनमा तीव्रता दिने बताइएको छ। मेक इन नेपाल कार्यक्रमलाई प्रभावकारी बनाउने भनिएको छ।
विभिन्न देशमा कार्यरत श्रमिकहरूको सेवाका शर्त र सुविधाहरू नेपाली श्रमिकको हित अनुकूल हुने गरी नवीकरण तथा परिमार्जन गर्न विशेष पहल गर्ने। अनौपचारिक रूपमा वैदेशिक रोजगारीमा गएका या सम्बन्धित मुलुकको कानुनसँग मेल नखाने गरी बसिरहेकाहरूलाई वैधानिक हैसियतमा रूपान्तरण गर्न पहल गर्ने।
कृषिजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउन रोकिएका सिंचाईका पूर्वाधार समयमै सम्पन्न गर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवालाई सहुलियतका स्किमदेखि भूमि ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याउने भनिएको छ। त्यस्तै सामाजिक कार्यक्रमतर्फ महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक 1500 रुपैयाँ उपलब्ध गराउने विषय समेत समेटिएको छ। सरकारले पूर्णता पाएको 6 महिनाभित्र सबै नेपालीले नागरिकता पाउने व्यवस्था गर्ने, सार्वजनिक सुशासनका लागि सार्वजनिक निकाय नथप्ने र खर्च कटौतीका लागि उपादेयता नभएका संस्था खारेज गर्ने जस्ता विषय पनि राखिएको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई प्रभावकारी बनाई भ्रष्टाचार विरुद्ध कठोर हुने बताएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री भएसँगै रसुवाको केरुङ नाका सञ्चालनमा ल्याएको चीन व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण तातोपानी नाका पूर्ण रूपमा सञ्चालनका लागि अनुदार देखिएको छ, जसका कारण कुनै बेला दैनिक 500 कन्टेनर भित्रिने तातोपानी नाकाबाट अहिले मुस्किलले 2 कन्टेनर सामान मात्र भित्रिने गरेको छ।
सिन्धुपाल्चोक स्थित तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालय सञ्चालन गर्न निजी क्षेत्रलाई दिए पनि खासै सुधार हुन सकेको छैन। छोटो दूरी र उत्तरतर्फको प्रमुख व्यापारिक नाका 5 वर्षका लागि सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी ट्रान्सलिक टर्मिनल प्राइभेट लिमिटेडलाई दिएको 3.5 महिना भयो, तर सामान आयातमा भने सुस्त छ। भूकम्पले बन्द तातोपानी नाका एकतर्फी खुलेको 3.5 वर्ष भयो, तर अझै पर्याप्त सामग्री भित्रिन सकेको छैन। निजी क्षेत्रलाई जिम्मेवारी दिएसँगै तातोपानी सुक्खा बन्दरगाह भन्सार व्यवस्थित ढंगले सञ्चालन हुनेमा व्यवसायी आशावादी थिए, तर आयात सहज नहुँदा व्यापारी, कन्टेनर र होटल व्यवसायी नाका खण्डहर बनेको भन्दै निराश छन्।
कमसेकम पारीबाट 20-25वटासम्म कन्टेनर चाहिँ दैनिक रूपमा यहाँ आयो भने नि यहाँ मजदुर गर्नेहरूलेदेखि लगेर ढुवानी गर्ने ढुवानी ट्रकहरूले चाहिँ केही कामहरू चाहिँ पाउने अवस्था थियो। त्यसले गर्दाखेरिमा अब यहाँ जुन पहिला गर्ने व्यापारीहरू पनि प्लान भएको अवस्था छ।
कोरोना कालमा पूर्ण रूपमा बन्द रहेको तातोपानी नाका अहिले मन लाग्दा खोल्ने र बन्द गर्ने चिनिया प्रविधि कायमै छ। दूरी छोटो भएकाले व्यापारी तातोपानी नाकाबाटै सामान ल्याउन चाहन्छन्, तर यसमा चिनिया पक्ष अनुदार देखिएको छ।
यत्रो ठुलो पोर्ट बनेको छ। अब हाम्रो देशमा चाहिँ जम्मा 7वटा मात्रै पोर्ट हुँदाको हकमा पनि यो उत्तरी नाकाको यो पोर्टलाई चाहिँ राज्यले पनि अलिकति धेरै पिछडिएको हो कि, यसलाई व्यवस्था गरे हो कि।
दैनिक 100 कन्टेनरसम्म सामग्री आयात हुने यो नाका 5 वर्षको अन्तरालमा 2 कन्टेनरमा झरेको छ।
त्यो हाम्रो अब खासै यहाँ आउने भनेकै त्यही सड्ने सामानहरू, स्याउ लसुनहरू हो। त्यसले हाम्रो राजस्वमा त त्यति खासै असर गर्दैन। पछि आए 2 दिन पछि आए पनि त्यो राजस्व आइ नै हाल्छ होइन। त्यो सड्ने वस्तुहरू भएकोले त्यसले चाहिँ व्यापारीलाई चाहिँ नोक्सान हुन्छ। पेरिसेबल वस्तुहरू धेरै घाममा बस्दा सड्ने अवस्था हुन्छ।
नजिकैको दूरी भएकाले व्यापारी उत्तरी तातोपानी नाकाप्रति आकर्षित छन्, तर बारम्बार समस्या बेहोर्नु पर्दा निराश छन्। मुलुकको राजस्वमा महत्त्वपूर्ण योगदान दिने तातोपानी भन्सारको कारोबार खुम्चिँदा पनि राज्यले उचित सम्बोधन गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
सशस्त्र द्वन्द्वका क्रममा विस्थापित भएका सामुदायिक विद्यालयका शिक्षकहरूलाई सरकारले पुनर्बहाली गर्न थालेको छ। सरकारले गत वर्ष गरेको विस्थापित शिक्षक पुनर्बहालीको निर्णयलाई कार्यान्वयनमा थालिएको हो। यससँगै उनीहरूलाई निवृत्ति भरण लगायतका सुविधा पनि दिइएको छ।
कैलालीको शङ्कर सरस्वती अन्नपूर्ण प्राथमिक विद्यालयमा शिक्षण पेसा गरेको 16 वर्ष भइसकेको थियो चक्रबहादुर कथायतले। तर सशस्त्र द्वन्द्व चर्किँदै जाँदा 2059 सालमा उनी जागिर छाड्न बाध्य भए। सरकारले 5 वर्ष सेवावधि थप गरी 20 वर्ष पुर्याएर निवृत्ति भरण सुविधा दिन थालेपछि उनी निकै खुसी छन्।
अब साह्रै खुसी छौँ नि सर। हामीले चाहिँ 20 वर्षसम्म यो होला भन्ने आशा नै गरेका थिएनौँ। हाम्रो के हुँदैन, केही हुँदैन, कसैले गर्दैन, हाम्रो सुनवाई कसैले गर्दैन भन्ने सोचेका छौँ। अब भयो, हामीलाई खुसी लागिरहेछ।
शिक्षा मन्त्रालयका अनुसार द्वन्द्वका कारण 283 स्थायी र 484 अस्थायी गरी 767 शिक्षक विस्थापित भएका थिए। पुनरावेदन अदालतका तत्कालीन न्यायाधीश गोपाल पराजुलीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले द्वन्द्वबाट विस्थापित शिक्षकलाई पुनर्बहाली गर्न सिफारिस गरे पनि कार्यान्वयन नहुँदा लामो समय सेवा गरेका शिक्षक मर्कामा परेका थिए। तर सरकारले 2078 साल फाल्गुनमा पुनर्बहाली गर्ने निर्णय गरेपछि उनीहरूले राहत पाएका छन्। राष्ट्रिय किताबखानाले 15 वर्ष सेवा अवधि पुगेकालाई 20 वर्ष पुर्याउने र 15 वर्ष नपुगेकाको हकमा थप 5 वर्ष जोडेर उपदान दिन सुरु गरेको छ। अस्थायी शिक्षकको हकमा भने सेवा अवधि हेरी 1 लाखदेखि 7 लाख रुपियाँसम्म सुविधा उपलब्ध गराउन थालिएको छ।
15 वर्षभन्दा बढी भएको छ भने उहाँहरूलाई चाहिँ हामीले 5 वर्षसम्म थपेर 20 वर्ष पुर्याएर सुविधा दिन थालेका छौँ र यदि त्योभन्दा घटी छ भने उहाँहरूले जति वर्ष सेवा गर्नुभयो त्यसमा 5 वर्ष थपेर उपदान दिन सुरु गरेका छौँ।
राज्यले पुनर्बहाली गर्यो त्यो राम्रो पक्ष हो, तर बिचको जो हाम्रो ग्यापको थियो त्यो हामीलाई हुनुपर्ने हो। खालि चाहिँ एउटा थोरै चित्त बुझाउने मात्रै भएको जस्तो मलाई महसुस छ।
विस्थापित भएको लामो समयपछि पनि सरकारले आफूहरूलाई न्याय गरेकोमा द्वन्द्वपीडित शिक्षकहरूले राहत महसुस गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
राहदानी विभागले विद्युतीय राहदानी प्रमाणीकरणको समस्या समाधान गरेको दावी गरे पनि सेवाग्राहीको गुनासो कम भएको छैन। विभागले राहदानी वितरण पुनः सुरु गरे पनि आफैले अनलाइन फर्म भर्न सक्ने अवस्था नभएको गुनासो सेवाग्राहीको छ। विभागले सर्भरमा कुनै समस्या नभएको बताएको छ, तर सर्वसाधारणले बायोमेट्रिकको समय लिन आफैले फर्म भर्न सकेका छैनन्। विभागको वेबसाइटबाट जो कसैले निशुल्क अनलाइन फर्म भर्न सक्ने भनिए पनि सर्वसाधारणले 3000 देखि 5000 रुपियाँसम्म तिरेर साइबरमा पुग्ने गरेका छन्।
किन 3500 भन्दाखेरि अब तपाईँ अब क्युमा बस्नुहुन्छ भने ठिकै छ, 500मा भरिदिन्छौँ हामी होइन, एक महिना पनि लाग्न सक्छ, 35 दिन पनि लाग्न सक्छ, तर तपाईँलाई एक हप्ताको लागि चाहिएको हो भने चाहिँ 3500 भन्नुभयो।
विभागसँग दैनिक 2000 को मात्रै बायोमेट्रिक लिने क्षमता छ, तर सेवाग्राहीको चाप बढी भएकाले माग अनुसारको सेवा दिन नसकेको स्वीकार विभागको छ।
चाहिँ सबैले एक्सेस गर्न सक्ने, सबैले भर्न सक्ने गरी व्यवस्था गरेको छ, हैन, गरेको छ। तर साइबरले बढी किन सक्छ भन्ने चाहिँ हाम्रो अनुमान चाहिँ के छ भने साइबरहरूमा चाहिँ अलिकति प्रोफेसनल मान्छे हुन्छ, टेक्निकल अलिकति राम्रो नलेज हुन्छ, उनीहरू 24 घन्टा त्यसमै बसिरहेको हुन्छ कि दिनभरि नै अब कति बेला आउँछ माछा पक्रिन्छु भने जस्तो गरी उसले चाहिँ बसेको हुन्छ। अनि 4-5 जना भनौँ न 15-20 जनाको फर्म कलेक्ट गरेर बसेको हुन्छ। अनि त्यस पछाडि अनि उसले 2-4 जनाको त भर्न सक्छ, 2000मा उसले 8-10 जनाको सक्ला, त्यो 8-10 जनाबाट चाहिँ उसले बढी बराबर जस्तो गरेर 3000, 4000, 5000 पैसा लिन्छ। अहिले भएको त्यही हो।
अध्यागमन विभागले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका बारेमा सर्वोच्च अदालतले मागेको विवरण पठाउने तयारी गरेको छ। सर्वोच्च अदालतले शुक्रबार उपप्रधानमन्त्री लामिछाने विरुद्ध परेको मुद्दामाथि पूर्ण सुनवाई गर्नुपर्ने भन्दै गृह मन्त्रालय, अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय र प्रहरीसँग भएको विवरण माग गरेको थियो। त्यही अनुसार अध्यागमनले लामिछाने अमेरिकाबाट नेपाल फर्कदा प्रयोग गरेको राहदानी र भिजा विवरण सहितका सबै कागजात सर्वोच्चलाई उपलब्ध गराउने तयारी गरेको हो। विभागले 2075 साल 5 गते प्रेस काउन्सिललाई गरेको पत्रचारमा लामिछाने अमेरिकी राहदानी मार्फत नातेदार भिसामा नेपाल आएको जानकारी गराएको थियो। सर्वोच्च अदालतले आगामी माघ 11 गते गृहमन्त्री लामिछानेको मुद्दामा निरन्तर सुनवाई गर्ने भन्दै सबै कागजात एक साताभित्र उपलब्ध गराउन भनेको छ।
अर्थ र विकास। लगानी गर्न ठूलो क्षमता नभएका विभिन्न ब्याङ्क तथा वित्तीय संस्था गाभेर ठूलो परियोजना लगानी गर्न सक्षम संस्था बनाउने अर्थात् मर्जरमा लाने राष्ट्र ब्याङ्कको नीतिपछि अहिलेसम्म 247वटा ब्याङ्क तथा वित्तीय संस्था आपसमा गाभिएका छन्। मर्जरमा जाने कम्पनीलाई राष्ट्र ब्याङ्कले प्रदान गर्ने छुट पाउने म्याद गुज्रने लाग्दा ब्याङ्कहरूले एकीकृत कारोबार गर्ने क्रम बढ्दै गएको छ।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 2079 पुससम्ममा एकीकृत कारोबार सुरु गर्ने बैंक तथा वित्त संस्थाले मात्रै छुट पाउने व्यवस्था गरेको थियो। समय सीमा सकिने लाग्दा बैंकहरूमा अहिले मर्जर गरेर एकीकृत कारोबार गर्ने लहर चलेको छ। सोमबार मात्रै ग्लोबल आइएमई र बैंक अफ काठमाडौँले ग्लोबल आइएमई बैंकको नामबाट एकीकृत कारोबार सुरु गरेका छन्। यो सँगै ग्लोबल आइएमई पुँजीका आधारमा देशको सबैभन्दा ठुलो बैंक बनेको छ। प्रभु बैंकले सेन्चुरी बैंकलाई गाभेर 26 पुसदेखि एकीकृत कारोबार सुरु गर्दैछ। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक गाभेर पुस 27देखि एकीकृत कारोबार गर्ने तयारीमा छन्। बैंक तथा वित्तीय संस्था धेरै हुँदा अस्वस्थ प्रतिस्पर्धा भएकाले वित्तीय मध्यस्थता लागत घटाउन राष्ट्र बैंकले मर्जरको नीति लिएको हो।
संस्थाहरू धेरै हैन, हाम्रो उद्देश्य चाहिँ खास गरी फाइनेन्सियल एक्सेस बढाउने थियो, तर एक्सेस बढ्नुको सट्टा उल्टै अस्वस्थ प्रतिस्पर्धा बजारमा हुने र अर्थतन्त्रले सही चाहिँ योगदान नपाउने अवस्थाहरू सिर्जना भएको देखेर त्यसबाट बच्नको लागि नेपाल राष्ट्र बैंकले खास गरी यो एकीकरण, मर्जर, एक्विजिसन लगायतका नीतिहरू, त्योसँग सम्बन्धित नियमहरू अगाडि ल्यायो।
राष्ट्र बैंकले यसरी गाभिने बैंकहरूलाई तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधिमा एक वर्ष थप्दै स्प्रेड दरमा अर्थात् कर्जा र निक्षेपको ब्याजबीचको अन्तरमा 1% बिन्दुले छुट दिएको छ। कर्जा निक्षेप अनुपात अर्थात् सिडी रेसियो 90% नागेमा एक वर्षसम्म मिलाउन पाइने र बैंकले आफ्नो शाखा कार्यालय गाभ्न र बन्द गर्न स्वीकृति नचाहिने व्यवस्था छ।
सञ्चालक र उच्च पदस्थ कर्मचारीलाई लाग्दै आएको 6 महिनाको कुलिङ पिरियड अर्थात् एउटा संस्था छाडेर अर्को संस्थामा 6 महिनासम्म काम गर्न नपाउने नियममा पनि छुट दिएकाले मर्जरमा बैंकहरूको आकर्षण बढेको हो।
बैंकहरू ससाना रहँदा आजको आवश्यकता अनुसार एउटै परियोजनाको लागि स्रोत जुटाउन पनि बढी सङ्ख्यामा बैंकहरूको सहकार्य आवश्यकता पर्ने हुँदा कठिनाई भोग्न बाध्य उद्योगी व्यवसायीहरूको लागि पनि यो आजको मर्जरले राहत दिने।
मर्जर नीति अँगाल्नु अघि बैंक, वित्तीय तथा लघुवित्त संस्थाको सङ्ख्या 303 रहेकोमा यो सङ्ख्या अहिले 122मा सीमित भएको छ। वाणिज्य बैंकको सङ्ख्या 32बाट 24, विकास बैंक 92बाट 17 र वित्त कम्पनी 78बाट 17 कायम भएका छन्। सङ्ख्या बढ्दै जाँदा बैंकहरूका बीचमै अस्वस्थ प्रतिस्पर्धा र वित्तीय अपराधका घटना बढ्न थालेपछि बैंकको सङ्ख्या नै घटाउन थालिएको थियो। मर्जरसँगै बैंकहरूको ठूला आयोजनामा लगानी गर्ने क्षमता बढेको छ।
वित्तीय पहुँच हरेक पब्लिकलाई ठाउँ ठाउँमा हरेक अनकन्टारदेखि लिएर अत्यन्त विकट ठाउँमा पनि ब्याङ्क तथा वित्तीय संस्थाले सेवा दिन यो बेलामा सक्षम भएका छन्। किन उनीहरूको पुँजी पनि छ, मर्ज भएर ब्याङ्कहरू पनि ठुला भएका छन्, लगानी धेरै गर्न सक्ने पनि क्षमता छ र लागत पनि कम होस्, नाफा पनि बढी होस् र अन्तर्राष्ट्रिय स्तरमा जुन साइबर क्राइम भइरहेछ त्यसलाई पनि ब्याङ्क तथा वित्तीय संस्थाले मजबुत भएर चाहिँ नि रोक्न सकोस्।
मर्जरले बैंकहरूको क्षमता त बढेको छ, तर दूर दराजका जनतामा पहुँच पुग्यो कि पुगेन, उद्यमशीलता बढाउन बैंकहरू सहयोगी भए वा भएनन् भन्ने विषयमा भने समीक्षा गर्ने बेला भएको छ। कान्तिपुर समाचारका लागि भैरहवाबाट भुवन पाण्डे, क्यामेरामा मुरारी घिमिरेका साथमा सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन गर्न किन आनाकानी गरेको होला? ए सरकारको लाचारी, बी उपभोक्ताप्रति असंवेदनशील र सी ऋणको बहाना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको लाचारीमा 40%, बी उपभोक्ताप्रति असंवेदनशीलमा 30% र सी ऋणको बहानामा पनि 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न, वाणिज्य ब्याङ्कहरू धमाधम गाभिनुलाई तपाई के भन्नुहुन्छ?
जनमत,
ए राष्ट्र ब्याङ्कको सफल नीति, बी ब्याङ्कहरूको बाध्यता र सी पुँजीको केन्द्रीकरण। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विराटनगर सुपर किङ्स नेपाल टी-20 लिगको क्वालिफायर्समा प्रवेश गरेको छ। आज भएको एलिमिनेटरमा विराटनगरले काठमाडौँ नाइट्समाथि 79 रनको शानदार जित हात पारेको हो। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन जोडेको थियो। विराटनगरले 1 रन बनाएका गुरामसु शर्मालाई पहिलो ओभरमा र 2 रन बनाएका अर्जुन साउदलाई दोस्रो ओभरमा गुमाएको थियो। तेस्रो विकेटका लागि कप्तान रोहित र हुसेन तालतले 97 रनको साझेदारी गरे। हुसेन तेस्रो विकेटको रूपमा 38 रन बनाउँदै आउट भए। त्यसपछि क्रिजमा आएका पृथु बास्कोटा 1 रनमै पेभिलियन फर्किए। 6 चौका र 2 छक्का सहित 49 बलमा 61 रन बनाएका रोहित पाँचौं विकेटको रूपमा आउट भए। छैटौं विकेटका लागि विवेक यादव र राज नाननले 26 बलमा 53 रनको साझेदारी गरेका थिए। 17 बलमा 23 रन बनाएका नानन अन्तिम बलमा आउट भए। 18 बलमा 46 रनको विस्फोटक पारी खेलेका विवेक अभिजित रहे। उनले 3 छक्का र 3 चौका हिर्काएका थिए। अनिल खरेल र कमल सिंह ऐरीले 2-2 विकेट हात पार्दा अविनाश बोहरा र गौतम केसीको नाममा 1-1 विकेट रह्यो। विदेशी खेलाडी घर फर्किएपछि काठमाडौँले सबै नेपाली खेलाडी मैदान उतारेको थियो। जवाफमा काठमाडौँ 12 ओभर 4 बलमा मात्र 83 रनमा अल आउट भयो। कुनै पनि ब्याटरले 20 रन पार गर्न सकेनन्। ओपनर सन्तोष कार्की 8 र लोकेश बम 13 रनमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्लले बनाएको 15 रन सर्वाधिक बन्न पुग्यो। अविनाशले 16 र कमलले 10 रन जोडे। बाँकीले दोहोरो रन छुन सकेनन्। सूर्य तामाङले 4, कियोन जोसेफ र साहब आलमले 2-2 विकेट हात पारे। अब विराटनगरले दोस्रो क्वालिफायर्समा जनकपुर रोयलसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो क्वालिफायर्समा जनकपुरलाई 6 रनले पराजित गर्दै लुम्बिनी अल स्टार्स फाइनल प्रवेश गरेको थियो। अनुशासन र नियमको पालना खेलकुदको आधारभूत सिद्धान्त हो, तर प्रतियोगितामा हुने फिक्सिङ र भ्रष्टाचारले कहिलेकाहीँ खेलकुदलाई नै बदनाम बनाइदिन्छ। फिक्सिङलाई संसारभर अपराध मानिन्छ, तर नेपालमै बेला बेलामा म्याच फिक्सिङका घटना सुनिन्छन्। पछिल्लो समय नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल टी-20 लिगमाथि फिक्सिङको आरोप लागेको छ। यही आरोपमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राष्ट्रिय खेलकुद परिषद र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले अनुसन्धान गरिरहेका छन्। खासमा के हो म्याच फिक्सिङ, जसले खेलाडीको करियर नै सिद्ध्याउन सक्छ, किन र कसरी गरिन्छ अनि नेपालमा फिक्सिङ सम्बन्धी कानुन के छ त?
किर्तिपुर स्थित टियु मैदानमा जारी नेपाल टी-20 लिग अन्त्यतिर आइपुगेको छ। क्यानको पहिलो फ्रेन्चाइज लिगलाई फिक्सिङको गम्भीर आरोपले फिक्का बनाइदियो। सीआईबीको प्रारम्भिक अनुसन्धानले पनि फिक्सिङ हुन सक्ने आधार देखाएको छ। कुनै पनि खेलको नतिजालाई गैरकानूनी र नियम विपरीत परिवर्तन गर्ने प्रयास हुनु फिक्सिङ हो। फिक्सिङमा पुरै टिम अथवा एकमात्र खेलाडी, प्रशिक्षक, रेफ्री वा अम्पायर जो पनि संलग्न रहन सक्छन्, उनीहरू फिक्सरको सम्पर्कमा रहन्छन्। म्याच फिक्सिङ र स्पट फिक्सिङ दुवै उस्तै लागे पनि फरक छ। म्याच फिक्सिङमा पुरै टिम पनि सहभागी हुन सक्छ। खेल अघि नै कुन ओभरमा कति रन बनाउने, ब्याटरलाई बाउन्ड्रीको मौका दिने निर्णय हुन्छ र बुगीको निर्देशन अनुसार पुरै टिमले खेल्छ। अर्थात् खेलको नतिजा पहिले नै तय गरिन्छ। स्पट फिक्सिङ भने कुनै एक क्षेत्रमा केन्द्रित रहन्छ। फिक्सरले एक खेलाडीलाई सम्पर्क गरेर सीमित ओभरमा नोबल, वाइड, बाउन्ड्रीका लागि निर्देशन दिन्छ। बुगी र सट्टेबाजले पछिल्लो समय स्पट फिक्सिङ रोज्ने गरेका छन्। सामाजिक सञ्जाल, फोन, म्यासेज वा तेस्रो व्यक्तिको सम्पर्कबाट खेलाडी नजिक पुग्नु र खेलाडीलाई प्रलोभनमा पारेर कुनै ओभर, बल, ब्याटिङ, फिल्डिङ लगायत आफू अनुकूल गर्न लगाउनु स्पट फिक्सिङ हो। यसले पुरै खेलको नतिजा प्रभावित हुन र नहुन पनि सक्छ। मिलेमतो, स्पट तथा म्याच फिक्सिङ खेलकुदमा अपराध मानिन्छ। नेपालको कानूनले पनि यसलाई अपराध नै मान्छ।
यो म्याच फिक्सिङ पनि नेपालमा भएको म्याच फिक्सिङ र बाहिर नेपाललाई रिप्रेजेन्ट गर्न गएकोमा एउटा फरक छ। नेपालमा हुँदाखेरि तपाईँको बेलेबल अफेन्सको रूपमा राखेको छ, 3 वर्षको कैद छ, 30,000 जरिवाना छ। तर त्यही कार्य तपाईँ चाहिँ विदेशी भूमिमा गर्नुभयो भने चाहिँ फेरि त्यहाँ एडिसनल 3 वर्ष भएर 6 वर्षसम्मको कैद जान्छ। त्यो भन्ने बित्तिकै तपाईँको नन बेलेबल जान्छ। त्यसले गर्दाखेरि अहिलेको कानुनमा चाहिँ म्याच फिक्सिङ चाहिँ हाम्रो परिकल्पना अनुसार त्यो कस्तो देखिन्छ भन्दाखेरि राज्यकै रिप्रेजेन्टेसनलाई तपाईँले चाहिँ धोका दिएको हुनाले गर्दा राज्य विरुद्धको कसुरसँगै सम्बन्धित भएर आएको कानुन देखिन्छ।
2072 सालमा फुटबलका केही खेलाडी फिक्सिङको आरोपमा पक्राउ परेपछि नेपालमा योसँग सम्बन्धित कानून बनाइएको हो। कतिपय देशमा सट्टेबाजीलाई कानूनी मान्यता दिएको छ, त्यसैले प्रतियोगितामा फिक्सिङको प्रयास हुने गर्छ। नेपालमा सट्टेबाजीलाई पनि अपराध मानिन्छ। खेलमा फिक्सिङको कारण र उद्देश्य पैसा कमाउनु हो। आर्थिक रूपमा कमजोर तथा तलब कम भएका खेलाडी फिक्सरको टार्गेटमा पर्ने गरेका छन्। 2072 सालमा राष्ट्रिय फुटबल टिमका तत्कालीन कप्तान सागर थापा सहित 5 खेलाडी फिक्सिङको आरोपमा पक्राउ परेका थिए।
हेल्प नेपाल स्पोर्ट्स क्लब जारी 7औं राष्ट्रिय एनभिए क्लब भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ विजयी भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको आफ्नो पहिलो खेलमा हेल्प नेपालले बुढानीलकण्ठ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। विदेशी खेलाडी सम्मिलित हेल्प नेपालले पहिलो सेट 25-16ले जितेको थियो। दोस्रो सेट 25-19 तथा तेस्रो सेट पनि 25-19ले आफ्नो पक्षमा पार्दै हेल्प नेपालले 3 अङ्क बटुलेको हो। आजै भएको महिलातर्फको खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा नै पराजित गर्यो। नेपाली टोली डिआरएस गेमिङ पब्जी विश्वकपमा उपविजेता बनेको छ। दोस्रो भएको नेपालले 2,92,000 अमेरिकी डलर अर्थात् 3 करोड 70 लाख रुपियाँभन्दा बढी पुरस्कार हात पार्यो। यी स्पोर्ट्समा नेपाली टोलीले प्राप्त गरेको यो अहिलेसम्मकै ठूलो सफलता हो। इन्डोनेसियाको जाकार्तामा भएको प्रतियोगितामा डिआरएस गेमिङमा the real सोल्जरले कुल 18 खेलबाट 158 अङ्क बटुल्दै दोस्रो स्थान हात पारेको हो। यो शीर्ष स्थानको टर्कीको S2G भन्दा 32 अङ्क कम थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।